फाइनली गाइस मैले चाहिँ मल बोकेर भ्याइसकेको छु। त्यता देख्न सक्नुहुन्छ, यहाँ चाहिँ कति 9 बोरा आयो होला। अनि माथिल्लो तिनवटा खेतमा चाहिँ 6-6 बोरा गरेर 18 बोरा, टोटली 27 बोरा मैले मल बोकेर भ्याइसकेको छु। यस्तो बाटोमा म स्कुटी कसरी फर्काउँ गाइस? यस्तो बाटोमा चाहिँ स्कुटी के गर्ने? के गर्ने अब भगवान्ले तैँले काम गरेर खानुपर्छ, काम गरी खा भनेर दुईटा हात दिएपछि के गर्ने? काम गर्नै पर्यो, दुःख गर्नै पर्यो, पेट पाल्नै पर्यो होइन। यस्तो बाटोमा म स्कुटी कसरी फर्काउँ गाइस? यस्तो बाटोमा चाहिँ स्कुटी के गर्ने? कुलोको बाटो यो पर्यो, गाउँको बाटो। यस्तो बाटोमा म कसरी फर्काउँ स्कुटी? ए भगवान्, आज पनि मल बोक्ने पालो। ए भगवान्, किन र मलाई जस्तै पर्ने खालि। ए भगवान्, केही त गरिदेऊ न मलाई पनि, मै पर्छु यस्तो फसादमा। भगवान्, अब म स्कुटी फर्काउनु पर्छ गाइस। त्यो स्कुटी हो, म कसरी फर्काउने स्कुटी? के गर्ने गाई, मै पर्छु खालि यस्तै फसादमा। खुट्टाको हालतहरू यस्तो छ, खुट्टा छ अरे दुसीको काँडा जस्तो छ्या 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 छ्या। यो मुजालाई काट्नु पर्यो अब। यस्तो भएको छ मुजा, खालि मै पर्छु यस्तो फसादमा। ए भगवान्, कहिले हो मलाई सुख हुने? के गर्ने अब भगवान्ले तैँले काम गरेर खानुपर्छ, काम गरी खा भनेर दुईटा हात दिएपछि के गर्ने? काम गर्नै पर्यो, दुःख गर्नै पर्यो, पेट पाल्नै पर्यो होइन। अब भोकै मरुन्जेल त भएन, भोकै मरु ल भन्नु भएन के रे, होइन त काम गर्नै पर्यो। के गर्ने, खालि मै पर्छु यस्तो फसादा। ए भगवान्, मल छ अझै कति बल्ल 4 बोरा लिएर आएको छु। त्यहाँ दुईटा बोरा छ, अनि त्यहाँ तल दुईटा ल्याएको छु, भर्खर दुईटा 4 बोरा आएको छ। 20 बोरा थियो, 20 बोरामा जम्मा 4 बोरा अनि 16 बोरा त अझै जिम्दै छ। अझै 8 चोटि त तलमाथि गर्नै छ, 8 दुना 16, 16 चोटि तलमाथि गर्नै छ। के गर्ने त नि? सो फाइनली गाइस मैले चाहिँ मल बोकेर भ्याइसकेको छु।
यता देख्न सक्नुहुन्छ, यहाँ चाहिँ कति 9 बोरा आयो होला। अनि माथिल्लो तिनवटा खेतमा चाहिँ 6-6 बोरा गरेर 18 बोरा, टोटली 27 बोरा मैले मल बोकेर भ्याइसकेको छु। अनि मेरो मायालु उता छ मल बोक्नको लागि। मेरो यहाँ चाहिँ फोहोर भएछ, फोहोर भएछ। मेरो मायालुलाई अब नुहाइदिनुपर्छ गाइज, गएर नुहाइदिनु पर्यो मेरो मायालुलाई चाहिँ होइन। यस्तो काम त गर्छ मेरी मायालुले यति मजाले, यस्तो राम्रो पनि बनाउनु पर्यो नि होइन। मेरो मायालुलाई काम मजाले गर्छ। यस्तो त्यही हो गाइज, अब मेरो मायालुलाई नुहाइदिन पर्यो, आफूले नै नुहाउन पर्यो। फोहोर भएको छ, पुरै कपडा मल लागेको छ। त्यही हो, अब गएर पहिला मायालुलाई नुहाइदिन्छु अनि बल्ल घर गएर म चाहिँ नुहाउँछु। त्यही माथि अझै घर पनि गएर काम गर्नुपर्छ गाइज। पसल स्याहार्नु पर्यो नि, तरकारी स्याहार्नु पर्यो नि। ए भगवान, किन हो र मलाई मात्रै यस्तो? कि त छिटै मारिदेऊ मलाई भगवान, छिटै मारिदेऊ मलाई।
Soft strums of the warm acoustic guitar blend with the gentle sound of the waves crashing against the shore. A serene melody weaves through the breeze, creating a soothing rhythm that mirrors the ocean's ebb and flow. The sound of distant gulls and the rolling tide add layers to the tranquil soundscape of this coastal escape. Let the music guide you into an untouched paradise, where stress dissolves like footprints in the sand.
सो फाइनली गाइज मैले चाहिँ मेरो यस्तो मायालुलाई धोएर भ्याइसकेँ। देख्न सक्नुहुन्छ यस्तो अच्छा देखिया छ अहिले चाहिँ, यस्तो मिठास देखिया छ कि दामी देखिया छ, न्यू सोरुमबाट निकाले जस्तो देखिया छ। अब यहाँ सामान तामान हाल्नु पर्यो, स्कुटी यहाँ डिक्कीको सामान हाल्नु पर्यो। अब यस्तो दामी देखिया छ, एकदम न्यू लुक्स देखिया छ कि न्यू लुक्स आइसक्यो। तर यहाँभित्र चाहिँ पखालेर हिँडेको छु क्या मैले, पखालेर छु। अब जानु पर्यो गाइज होइन। यता यत्रो सामान छ पुरै, के के हो के के यो चाहिन्छ र हो राख्नु परेको, यो पुरै चाहिन्छ क्या सामान फेरि मलाई, फेरि यस्तो पुरै चाहिन्छ यो सामान मलाई। यो पनि चाहिन्छ, यो टोलक बोरा, मेरो मोजा, पहिला सिट पुछौँ यो मोजाले, त्यसरी सिट पुस्नु पर्छ। अब फेरि गएर तरकारी लिन जाने गाइज जिरोमा। हे कहाँ सजिलो छ र काम गर्न पनि सजिलो छैन गाइज, काम गरेर खान। ए भगवान मेरो छिटै मृत्यु आइदेऊ, मेरो छिटै मृत्यु गराइदेऊ। तर यति चाँडै यति सानो उमेरमा यति साह्रो दुःख त आउँछ भन्ने मैले सोचेको थिएन। तर के गर्नु, भाग्यको खेल कसलाई के थाहा होइन, भाग्यको खेल हो सबैको, एक दिन घुमी फेरि आउनै आउँछ त। त्यही हो, पछि आउन भन्दा अहिले राम्रो छ। टक्क अब घडी लाएर जानु पऱ्यो होइन। बाई बाई गाइज, त्यही हो,